नेपाल स्टार विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। नेपालको अर्थतन्त्रमा पहिलो पटक रेमिटान्सले व्यापार घाटालाई पछि पारेको छ। आर्थिक वर्ष 2080-81मा नेपालले 14 खर्ब 49 अर्ब रुपैयाँ बराबरको रेमिटान्स प्राप्त गरेको छ भने व्यापार घाटा 14 खर्ब रुपैयाँमा सीमित भएको छ। यसले नेपालको अर्थतन्त्रमा नयाँ मोडको सङ्केत गरेको छ, जसले उत्पादन क्षमता र आत्मनिर्भरता सम्बन्धी दीर्घकालीन चुनौतीहरूलाई उजागर गर्छ। पहिरोले महाकाली लोकमार्ग अवरुद्ध। बाढी पहिरो लगायतका विपदका घटनामा मृत्यु हुनेको संख्या 190 जना पुग्यो। वर्षका ठूला 10 भ्रष्टाचार मुद्दा। गत वर्षमा नेपालमा उच्च तहका व्यक्तिहरू विरुद्ध धेरै ठूला भ्रष्टाचार मुद्दा दायर भएका छन्। यसमा मुख्य सचिव, पूर्व गृहमन्त्री र अन्य वरिष्ठ अधिकारीहरू समावेश छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, बालुवाटार जग्गा प्रकरण, सुन तस्करी र मेलम्ची खानेपानी आयोजना भ्रष्टाचार जस्ता ठूला काण्डहरू उजागर भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी मुद्दाहरूलाई सक्रिय रूपमा अघि बढाइरहेको छ। आज जनैपूर्णिमा रक्षाबन्धन धारण गरेर मनाइँदै। मङ्कीपक्स संक्रमणको मृत्युदर 4% पुग्यो। सिन्धुपाल्चोकको त्रिवेणीमा पहिरोले इन्द्रावती थुनियो, स्थानीयलाई सतर्क रहन आग्रह। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यात्रुको चाप थेग्नै कठिन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दुई वैकल्पिक विमानस्थलबाट नियमित उडान नहुँदा यात्रुको चाप थेग्न नसक्ने अवस्थामा पुगेको छ। वार्षिक 80 लाख यात्रु ओहोर दोहोर गर्न सक्ने क्षमताको विमानस्थलले अहिले 90 लाखभन्दा बढी यात्रु धान्दैछ। यसले उडान सुरक्षा र सञ्चालनमा असर पारेको छ, विशेष गरी चाडपर्व र पर्यटकीय सिजनमा। भारतमा थप 291 मेगावाट विद्युत निर्यात हुने, दक्षिण एसियामै धेरै विद्युत निर्यात गर्ने देश बन्दै नेपाल। नेपाल स्टार समाचार आजलाई सकियो। म मनिषा खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।